प्रस्तुत छ 2077 साल असोज महिनाको 23 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम लाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज शुक्रबारको दिन उनै भगवती लक्ष्मीजीको कृपा सबैमाथि रहोस् र भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन शुभ रहोस्, सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट्समा लेख्न सक्नुहुनेछ र प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। कुनै दुईटा ज्योतिषीय समस्या भए हजुरहरूले धर्म मार्ग फेसबुक लाइक पेजमा आएर हामीलाई समस्या राख्न सक्नुहुनेछ, सकेको सहयोग हामी गर्नेछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन, राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र च्यानल सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल असोज महिनाको 23 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर महिनाको 9 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार अधिक आश्विन कृष्ण पक्ष अनलागाहा सप्तमी तिथि आज मध्याह्नको 12:36 सम्म, त्यस पछाडि अष्टमी। आर्द्रा नक्षत्र आज रात्रिको 8:37 सम्म, त्यस पछाडि पुनर्वसु। परिघ योग आज रात्रिको 10:32 सम्म, त्यस पछाडि शिवयोग। सुरमा भवकरण आज मध्याह्नको 12:36 सम्म, त्यस पछाडि बालवकरण आज मध्यरात्रिको 12:43 सम्म, अन्तिममा कौलवकरण। मिथुन राशिमा चन्द्रमा, सूर्य कन्या राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा पद्म योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:01 सूर्यास्त बेलुकाको 5:39 हुनेछ। आजका व्रत पर्वहरूमा आज अष्टमी व्रत रहेको छ, हुलाक दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:24 देखि पूर्वाह्नको 11:52 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:46 देखि बेलुकाको 4:13 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दै गर्दा ज्यादा ख्याल पुर्याउनुपर्छ, होस पुर्याउनु पर्ने हुन्छ। दोष शान्तिका लागि थोरै जौ खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:03 देखि बिहानको 10:24 सम्म। शुभ बेला पूर्वाह्नको 11:52 देखि दिउँसोको 1:19 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:28 देखि मध्याह्नको 12:15 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मिथुन राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि तृतीय भावमा सिंह राशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा सूर्य, चन्द्रमादेखि पञ्चम भावमा तुला राशिमा बुध, चन्द्रमादेखि षष्ठ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि सप्तम भावमा धनु राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि दशम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि द्वादश भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव हामीलाई कस्तो रहनेछ त आजको दिनमा आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफू अप्ठ्यारोमा पर्दाखेरि अरूले साथ र सहयोग आफूलाई दिन सक्ने दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। अन्य ग्रहहरूको प्रभाव पूर्ण नकारात्मक होइन। जोस र जाँगर तपाईहरूको बढेर जान सक्ने दिन हो भने केही अवसरहरू पनि तपाईहरूलाई प्राप्ति हुन सक्ने दिन चाहिँ रहेको छ। आज खानपानलाई सुधार गर्न सकिन्छ भन्ने खालको दिन हो भने आज अलिकति बेलुकाको समयमा बेला बेला अशान्ति र छटपटी व्याप्त हुन सक्ने दिन पनि रहेको छ, तर पनि डराउनु चाहिँ पर्दैन। काममा देखिएका बाधा व्यवधान आदिको अन्त्य भएर जान्छ भने नआत्तिकन अगाडि बढ्नुपर्ने दिन हो। गोप्य कुराहरूलाई गोप्य राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई बेफाइदा हुँदैन। बन्द व्यापार पेसा व्यवसाय आदि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज हौसला नत्यागिकन अगाडि बढ्ने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्छन् भने कुनै पनि बहस अथवा कुनै पनि विवाद आदिमा मुसिनु तपाईहरुका लागि राम्रो हुँदैन। परोपकारका क्षेत्रहरूमा आकर्षण बढ्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। कुनै पनि नयाँ कामहरू गर्ने सोच योजना आफूले बनाउन सक्ने दिन पनि रहन्छ भने आर्थिक कारोबारहरूबाट सामान्य आफूले लाभ लिन सक्ने दिन रहेको छ। केही केही अवसरहरू आउन सक्छ, परिस्थिति केही सहज बन्न सक्छ भन्ने खालको दिन रहेको छ। आज पारिवारिक जीवन समेत सन्तोषप्रद तपाईहरुका लागि रहनेछ। सामान्य घरायसी खर्चमा वृद्धि त होला, तर पनि असन्तुष्टि भित्री तपाईहरुलाई हुँदैन। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि सन्तान सुख प्राप्त गर्न सक्ने दिन हो। घरका कामधन्दा आदिबाट लाभ लिन सक्ने सम्भावना पनि रहन्छ भने बल जबरजस्ती गर्ने बानीले भने सामान्य आफूलाई अप्ठ्यारोमा चाहिँ पार्न सक्ला। जोखिम मोल्ने कामहरूमा अगाडि नबढ्नुहोला, विशेष गर्दै भन्दै आइरहेका कामहरूमा नै अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। आजका दिनमा तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको राम्रै मूल्य प्राप्त गर्न सक्ने दिन पनि हो। निराश भइहाल्नुपर्छ भन्ने खालको दिन होइन। बलभन्दा बुद्धिको उपयोग गरेर अगाडि बढ्नुपर्छ, तपाईहरूलाई राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि समय नराम्रो होइन। तपाईहरूका विविध योजनाहरू कार्यान्वयन हुन सक्छ, आफूले मेहनत भने गर्नुपर्छ। तपाईहरू दूरदराजका क्षेत्रमा हुनुहुन्छ, कतै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ भने तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशु चौपाया दौपाया आदिका काममा खटिराख्नु भएको छ भने तपाईहरूका लागि दिन राम्रो हो। तर बेलुकाको समयमा चाहिँ अलिकति ज्यादा आफू संयमी बन्नुपर्छ तपाईहरूले चाहिँ भन्ने खालको दिन पनि रहेको छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि रहनेछ, इष्टदेवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्म्यै नमः यो रहेको छ। कम्तीमा यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि हजुरहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा पहिलेको संकल्प पूरा गर्नका लागि आफू अलिकति ज्यादा जागरुक हुन सक्ने दिन हो। तर आफूले हाँके ताकेका कामहरू समयमा नै चाहिँ नबन्न सक्छ। आफूले मेहनत भने अलिकति ज्यादा गर्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा कृष्ण पक्षको द्वितीय भावमा बसिरहेको अवस्था हो। सामान्य तपाईहरूले आर्थिक कारोबारमा हेलचेक्राइ नगर्नुहोला, नत्र अलिकति आफूलाई चाहिँ कतै नराम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। धनमाल आदिको सुरक्षा गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। आज प्रसिद्धि प्राप्तिका लागि आफूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तर पूर्ण प्रतिष्ठा गुम्छ नै भन्ने खालको दिन चाहिँ होइन। मेहनत गर्नुपर्छ, जे गरे पनि सफलता चाहिँ प्राप्त हुन सक्छ। दिन ढल्किँदै जाँदा केही समय सुधार भएको महसुस पनि हुन सक्छ। धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। द्वितीय भावमा चन्द्रमा भएका कारणले गर्दा आज बाणीमा थोरै कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले कुटुम्ब पक्ष आदिका कुनै पनि कामहरूमा सघाउनु पर्ने अवस्थाहरू आउन सक्छ। उनीहरूको समस्यालाई हल गर्दिन आफूले अलिकति ज्यादा समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ भने आज घरमा कोही वृद्ध वृद्धा अग्रज व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको सामान्य स्वास्थ्य चिन्ताले सताउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्नो स्वास्थ्य पूर्ण बिग्रिन्छ नै भन्ने खालको दिन चाहिँ होइन, तर घर परिवारका सदस्यहरूको चाहिँ अलिकति ज्यादा केयर आफूले गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। आजका दिनमा इष्टमित्र आदिले प्रदान गरेको साथ सहयोग र सल्लाह अनुसार आफू अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई केही राम्रो हुन सक्छ। प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ भने आज अलिकति ज्यादा सचेत रहनुपर्छ। राज्य पक्षबाट आज बन्नुपर्ने कामहरूमा अलिकति केही ढिला सुस्तीहरू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। सामाजिक काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, परोपकारका काममा अगाडि बढ्दै हुनुहुन्छ, अरूलाई सहयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ, गरिब दिनदुखी आदिलाई चाहिँ तपाईहरूले सहयोग गर्दै हुनुहुन्छ भने सामान्य तपाईहरूको मन सन्तुष्ट हुन सक्ने दिन पनि रहेको छ। दूरदराजका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ र आफ्ना काममा लागि परिराख्नु भएको छ भने तपाईहरूका लागि पनि समय नराम्रो चाहिँ होइन। तर आज अपरिचित व्यक्तिहरूबाट भने अलिकति ज्यादा आफू जोगिनुपर्ने दिन पनि तपाईहरूका लागि चाहिँ रहनेछ। आजका दिनमा तपाईहरुका इच्छाहरू अलिकति ज्यादा जाग्न सक्ने दिन पनि रहेको छ भने आज चिताएका कामहरू नबन्ला भन्ने दिन चाहिँ होइन, तर पनि हेलचेक्राइँ गरियो भने भन्न पनि सकिँदैन। आज तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। तपाईहरुका अशुभतामा केही कमी भएर जान सक्छ, अल्छीपनाहरूलाई हटाएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। धेरै पूर्ण नराम्रो दिन पनि होइन, उत्तम धेरै आफूलाई फाइदा भइहाल्छ भन्ने खालको दिन पनि होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ, इष्ट देवता हनुमानजी। आजको कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः यो मन्त्र रहेको छ। कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला। अशुभताहरू केही कमी भएर जान्छ र तपाईहरुलाई केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरुका आफन्तहरूसँग केही हेलमेल तपाईहरुको हुन सक्ने सम्भावनाहरू रहन्छ अथवा आफन्तबाट कहीँ टाढा हुनुहुन्छ भने पनि केही वार्तालापहरू गर्न मन लाग्ने हुन सक्छ। अलिकति समय आफूले निकाल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। स्वास्थ्य स्थिति तपाईहरुका लागि अनुकूल रहन सक्ने दिन चाहिँ रहेको छ। काम गर्नका लागि जोस, जागर र हिम्मत बढेर आउन सक्ने दिन रहेको छ। आज तपाईहरुको आफ्नो राशिमा रहेको चन्द्रमा हो, त्यसैले पारिवारिक सुख समृद्धिमा पनि केही वृद्धि भएर जान सक्ने सम्भावनाहरू रहनेछ। आफ्नो दिमागी शक्ति बढ्न सक्छ। दिमागी तेज बढ्ने भएका कारणले गर्दा बलभन्दा बुद्धिको उपयोग गर्नु तपाईहरुका लागि श्रेयस्कर देखिएको छ। आजका दिनमा काममा सोचे जस्तै सफलता मिल्न सक्छ र आज उन्नति प्रगतिका केही अवसरहरू पनि आउन सक्ने सम्भावनाहरू रहन्छ। उन्नति प्रगतिका मार्गमा भएका रोकावटहरूलाई चाहिँ अन्त्य गरेर अगाडि बढ्न सक्ने, समस्याहरूलाई चिर्दै अगाडि बढ्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। तर घरिघरि तपाईहरुमा डर त्रास पनि उत्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। महत्त्वपूर्ण कामहरूमा अगाडि बढ्दै गर्दा अलिकति ज्यादा आफ्नो शरीर शिथिल भएको महसुस पनि हुन सक्छ, तर नआत्तिनुहोला। पूर्ण स्वास्थ्य बिग्रिन्छ, खच्किन्छ नै भन्ने खालको दिन चाहिँ होइन। रहनसहनलाई थोरै विचार पुर्याउनुहोला र खानपानलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजका दिनमा तपाईका कुरा काटेर हिँड्नेहरूले हार खान सक्ने सम्भावना रहनेछ। धैर्य धारण गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। शत्रुपक्ष कमजोर हुने भएका कारणले गर्दा पनि आत्तिहाल्नुपर्छ भन्ने खालको दिन होइन। मातापिता र अभिभावक वर्ग आदिबाट पनि आफूलाई केही साथ मिल्न सक्छ, हौसला मिल्न सक्छ भन्ने खालको दिन पनि रहेको छ भने आजका दिनमा सन्तान पक्ष आदिबाट पनि आफूलाई साथ र सहयोग मिल्न सक्ने सम्भावनाहरू रहनेछ। बन्द व्यापार आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो होइन। आज आफ्नो क्षेत्रमा साख आफ्नो रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा त्यस्तो साह्रो नराम्रो होइन। तपाईहरूले घर परिवारका सदस्यहरूलाई सम्झाउन सक्ने सम्भावनाहरू, केही अर्थ दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। गृहिणी वर्ग आदिले पनि केही खुसी महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरू बीचमा चाहिँ केही खटपटहरू उत्पन्न भएको थियो भने त्यसको समाधान हुन सक्ने सम्भावनाहरू रहन्छ। थोरै आफूले मेहनत भने गर्नुपर्छ, प्रयास भने आफूले गर्नुपर्छ। स्वादिष्ट भोजनको आनन्द प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। रचनात्मक कार्यहरूबाट लाभ लिन सक्ने सम्भावना, सामाजिक परोपकारका क्षेत्रहरूबाट प्रतिष्ठा कमाउन सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले आत्तिनु पर्दैन। आजका दिनमा हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। तपाईहरू चाहिँ शिक्षक वर्ग हुनुहुन्छ अथवा छात्र छात्रा हुनुहुन्छ भने पनि त्यस्तो आत्तिनुपर्छ भन्ने खालको दिन होइन तपाईहरूका लागि। र कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सामान्य लाभदायक समय मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको हलुका रातो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि, इष्ट देवता चित्रगुप्त। आजको कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः यो रहेको छ। कम्तीमा 19 पटक यो मन्त्रलाई जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा सामान्य खर्च बढे तापनि विभिन्न अवसरहरू प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा खर्चका भावमा रहिरहेको अवस्था चाहिँ हो, तर डराउनु पर्दैन। अन्य ग्रहहरूको प्रभाव सकारात्मक तपाईहरुका लागि देखिएको छ। आज पर सेवा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। धार्मिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज शत्रु नै भए पनि तपाईले कसैको आलोचना अथवा विरोध नगरिकन सबैप्रति चाहिँ तपाईहरूले सकारात्मक भाव राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। लाभ तपाईहरूलाई अवश्य पनि हुन्छ। मनमा कुविचारहरू चाहिँ आउन आज पटक्कै दिनु हुँदैन। आज प्रेम र भाइचाराका लागि तपाईहरूले चाहिँ केही रोकिएका कामहरू बढाउनका लागि दान पुण्य आदिका क्षेत्रहरूमा अगाडि बढ्नुपर्ने, दान पुण्य आदिमा चाहिँ सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। जसलाई तपाईहरूको सहयोगको आवश्यकता छ उनीहरूलाई सहयोग दिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुन्छ। आजका दिनमा तपाईहरू चाहिँ अलिकति बेलुकाको समयमा विरक्तिन सक्ने सम्भावनाहरू पनि रहन्छ। मन ज्यादा चञ्चल हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। प्रतिस्पर्धामा भने सामान्य आफूले लाभ लिन सक्ने दिन पनि हो। प्रयासमा सफलता खोज्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। ढिलै भए पनि चाहनाहरू पुरा हुन सक्छ, मनोकांक्षाहरू पुरा हुन सक्छ, तर आत्तिनु चाहिँ हुँदैन। आज ज्यादा डराउनु पनि हुँदैन। डरलाई उत्साहमा परिणत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। प्रतिष्ठित व्यक्तिले समेत तपाईको सराहना गर्न सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरू कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुनेछ। त्यस क्षेत्रमा रहने व्यक्तिहरूले आफन्त आदिबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। तपाईहरू घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने चाहिँ आज अलिकति कमी बोल्नुपर्ने दिन हो। बोलीकै कारणले गर्दाखेरि आफू छुचो हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गृहिणी वर्ग आदिले यी कुराहरूलाई विचार पुर्याउनु राम्रो हुनेछ। आजका दिनमा सन्तान सुख सामान्य मात्रै मिल्न सक्ने दिन हो भने प्रेमी प्रेमिका आदिले अलिकति ज्यादा विचार पुर्याउनु पर्ने दिन रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले ज्यादा मेहनत गर्नुपर्छ, सामान्य लाभ चाहिँ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। कर्कट राशि हुने जनहरूले आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही अशुभतामा कमी आउन सक्छ। आज छर छिमेकमा असमझदारी बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज कसैलाई बेसुरमा तपाईहरूले कुनै पनि कुराको निर्णय नदिनुहोला। आज तपाईहरूले ठुल्ठुला रकम आदिको कारोबार गर्दा पनि विचार पुर्याउनुहोला। नयाँ ठाउँमा धेरै ठुलो तपाईहरूले लगानी गर्ने काम नगरेको राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ भने इष्ट देवता माता सरस्वती। आज तपाईहरूले ओम सरस्वत्यै नमः यो कार्य सिद्धि मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 45% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पहिलेका कर्मयोगबाट आफूले लाभ लिन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। अन्य ग्रहहरूको प्रभाव चाहिँ सामान्य मात्रै सकारात्मक देखिएको छ। त्यसैले आज तपाईहरूको सामान्य मन चाहिँ चञ्चल हुन सक्छ। कार्यहरूमा अगाडि बढ्दै गर्दा थोरै दोधारेपन आफूमा सृजना हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ, तर आफूले पछाडि हट्ने काम नगर्नुहोला। आजका दिनमा तपाईहरूलाई विभिन्न समस्या र चुनौतीहरू कार्यक्षेत्रहरूमा आए तापनि समस्याहरूलाई चाहिँ आफूले हल गर्दै अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन रहेको छ। परिस्थिति पूर्ण विपक्षमा तपाईहरूको रहन्छ भन्ने खालको दिन चाहिँ होइन। अलिकति ज्यादा आफूले कडा परिश्रम भने गर्नुपर्ने हुन्छ। हाकिम वर्ग, मातापिता अथवा विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको चित्त बुझ्न सक्ने सम्भावना रहेको छ। उहाँहरूबाट आफूले चाहिँ केही कुराको चाहिँ सल्लाह लिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आफूले पनि केही न केही साथ र सहयोग आफन्तहरूलाई दिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज बोलीका भरमा सामान्य कामहरू बन्न पनि सक्छ तपाईहरूको। विशेषतः तपाईहरूको कुराको विपरीत अर्थ लाग्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरूका समर्थकहरू बन्न सक्छन् भने टाढिएका मित्रहरू पनि नजिकिन सक्ने सम्भावनाहरू रहनेछ। नयाँ साथीभाइ, इष्टमित्र आदि चाहिँ आफूले बनाउन सक्ने पनि रहन्छ। आफ्ना कार्यक्षेत्र अनुसार चाहिँ तपाईहरू आफ्ना काममा लागि पर्नु भएको छ। कृषि क्षेत्रमा तपाईहरू लागि पर्नु भएको छ अथवा तपाईहरू पशु चौपाया धौपाया आदिका क्षेत्रमा हुनुहुन्छ, त्यहाँ लागि पर्नु भएको छ भने तपाईहरूका लागि दिन नराम्रो छैन। आज तपाईहरूले बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय सामान्य राम्रो मान्न सकिन्छ। आज अलिकति ज्यादा लगनशील भने बन्नै पर्छ। पूर्ण निराशा बोक्नुपर्ने दिन चाहिँ होइन। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य लाभयुक्त समय तपाईहरूका लागि रहनेछ। आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि लाभयुक्त दिन नै मान्न सकिन्छ। सन्तान आदिका कुनै पनि समस्याहरूलाई हल गर्दै आफू अगाडि बढ्नुपर्छ। लेखन कार्यमा रहने व्यक्तिहरूका लागि र बलभन्दा बुद्धिको उपयोग गरेर अगाडि बढ्नुपर्ने क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आज विद्यार्थी वर्गले राम्रै लाभ लिन सक्छन्। आज सुन्तले रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। आज कुनै पनि कार्यहरूमा तपाईहरूले अल्मलिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। प्रतीक्षा गरिएको नतिजाहरू पनि बलियो हुन सक्ने सम्भावनाहरू रहनेछ। यसरी हेर्दाखेरि आज तपाईहरूका लागि दिन नराम्रो चाहिँ होइन, तर बेलुकाको समयमा चाहिँ अलिकति ज्यादा आफू संयमी बन्नुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवता माता लक्ष्मी। ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा ठूलो उपलब्धि प्राप्त गर्न केही कुराहरू त्याग्नुपर्ने अवस्थाहरू आउन सक्छ। तर आज तपाईहरूले अलिकति मन प्रसन्न बनाएर कुनै पनि कार्यहरूमा अगाडि बढ्नै पर्ने दिन चाहिँ रहेको छ। रमझम र मनोरञ्जनमा आकर्षण बन्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। कहीँ घुमफिर आदिका लागि चाहिँ मन लालायित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा परोपकारका क्षेत्रमा मन आकर्षित हुन सक्ने दिन तपाईहरूको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आजका दिनमा केही ठेकेदारी कामहरू तपाईहरूले गर्दै हुनुहुन्छ भने सामान्य लाभ तपाईहरूलाई हुन सक्छ, तर आज समस्याबाट आत्तिएर भाग्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। आज आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आलोचकहरू घट्नेछन्, समर्थकहरू बढ्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। स्वास्थ्य स्थितिमा आएका खराबीपनहरू पनि हटेर जान सक्छ। केही अनुकूलता तपाईहरूलाई प्राप्ति हुन सक्छ भन्ने खालको दिन हो। काम गर्नका लागि जोस पनि बढ्न सक्छ, जाँगर चलेर आउन सक्ने दिन रहेको छ। उत्साहवर्धक समय मान्न सकिन्छ। आजका दिनमा आम्दानीका क्षेत्रहरू चाहिँ बिग्रिएको थियो भने तिनीहरूलाई सुधार गर्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज विभिन्न जिम्मेवारीहरू आफूलाई आइलाग्न सक्ने सम्भावनाहरू रहन्छ। सामाजिक काम गर्दा होस् अथवा कुनै पनि काममा अगाडि बढ्दाखेरिको अवस्थामा होस्। आजका दिनमा राम रमाइलो त्यागेर आफूले अलिकति व्यावसायिक गतिविधिमा संलग्न हुनुपर्ने दिन पनि रहेको छ। यसरी अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो पनि हुन सक्छ भने विलासिताका क्षेत्रमा सामान्य खर्च बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज दाम्पत्य सम्बन्ध सुखद रहन सक्छ, तपाईहरूका कुराहरू मिल्न सक्छ, विचार मिल्न सक्छ भन्ने खालको दिन पनि रहेको छ भने प्रेमी प्रेमिका आदिका लागि समय राम्रो मान्न सकिन्छ। मन रोमान्टिक र भावुक बन्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज तपाईहरू चाहिँ विशेष विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शैक्षिक क्षेत्रमा खट्नेवाला व्यक्ति हुनुहुन्छ भने तपाईहरूको दिन राम्रो मान्न सकिन्छ। विशेषतः आज निलो रङको ज्यादा प्रयोग गर्नुपर्ने हुन्छ। तपाईहरूले गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिबाट पनि केही सुखको अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। श्रमिक वर्ग आदिका लागि पनि सामान्य राम्रो नै समय मान्न सकिन्छ। केही उपहार प्राप्ति हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज आफूले चाहिँ गृह कार्य कुनै पनि गर्दै हुनुहुन्छ भने अथवा घर परिवारका सदस्यहरूका साथमा तपाईहरू बसिराख्नु भएको छ भने पनि सबैलाई खुसी बाँड्न सक्ने दिन चाहिँ रहेको छ। त्यसैले आत्तिनु पर्दैन। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि लाभयुक्त समय तपाईहरूका लागि रहनेछ। तर बुद्धिको उपयोग भने अवश्य पनि गर्नुपर्छ, त्यो भयो भने मात्र लक्ष्य प्राप्ति हुन्छ भन्ने खालको दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको निलो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मकर रहनेछ। इष्टदेवता कुलदेवता आज ओम कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि।
आजको दिन आजको समय तुला राशि यदि तपाईहरुको हो भने कस्तो रहला त भन्दा मेहनत गर्नुपर्छ, सफलता आफूलाई मिल्न सक्छ। तर आज मेहनत गर्नै मन नलाग्ने पनि हुन सक्छ। अल्छीपनाहरू अलिकति ज्यादा तपाईहरुमा बढ्न सक्ने दिन पनि रहेको छ, तर आत्तिनु पर्दैन। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा बसिरहेको अवस्था चाहिँ हो। यस्तो भए तापनि अन्य ग्रहहरूको प्रभाव राम्रो नै मान्न सकिन्छ। टाढिएका शुभचिन्तकहरू नजिकिन सक्ने सम्भावनाहरू रहन्छ। त्यस कारणले पनि आज मन प्रसन्न हुन सक्ने दिन रहेको छ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका तपाईहरुलाई मिल्न सक्छ, यानि कि यो मौकाहरू आउन सक्छ। आज कसैले केही अवसरहरू ल्याउन सक्ने सम्भावनाहरू रहन्छ, तर अपरिचित व्यक्तिहरूबाट भने आफूले आज बच्नुपर्ने दिन रहेको छ भने नयाँ कार्यमा लगानी गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो पटक्कै हुँदैन। पुरानै कार्यहरूलाई चाहिँ अलिकति फराकिलो बनाउने प्रयास गर्नुहोला। पुरानै आय स्रोतहरूलाई चाहिँ तपाईहरुले आएका क्षेत्रहरूलाई चाहिँ अलिकति फराकिलो बनाउने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। शारीरिक प्रतिस्पर्धा अथवा बौद्धिक प्रतिस्पर्धा आदिबाट आफूले लाभ लिन सकिन्छ। तर्क वितर्क बहस आदिमा आफ्नो जित हुन्छ भन्ने खालको दिन रहेको छ र विवादित विषयहरूलाई पनि हल गर्न सकिएला। न्याय सम्पादनका सिलसिलामा पनि आफूलाई लाभ मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आज प्रतिष्ठायुक्त समय तपाईहरुका लागि मान्न सकिन्छ। आफ्ना कुराहरू बिक्न सक्छ कहीँ भन्ने खालको दिन रहेको छ। तर अलिकति बेलुकाको समयमा निराशमा आफू पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्नै हेलचक्रीका कारणले गर्दा यो हुन सक्छ। विशेष आजका दिनमा तपाईहरुले चाहिँ अग्रज व्यक्तिहरूको अथवा कसैको चाहिँ रायलाई ग्रहण गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। आज घरायसी सुख सुविधा आदि बढाउनका लागि केही वस्तुहरूको किनमेल हुन सक्ने सम्भावनाहरू रहन्छ अथवा किनमेल गर्नका लागि मन लालायित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। यात्राप्रद दिन मान्न सकिन्छ। कतै लामा अथवा छोटा दूरीका यात्राहरूको सम्भावना अथवा यात्राहरू गर्नका लागि चाहिँ योजना बनाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आर्थिक समस्याहरूलाई निराकरण गर्ने उपाय पत्ता लाग्न सक्छ आजका दिनमा भन्ने खालको दिन पनि रहेको छ भने आज आहार विहारमा अलिकति सतर्क भएर अगाडि बढ्न सके तपाईहरुको स्वास्थ्यमा देखिएका चाहिँ नकारात्मकताहरू पनि हटेर जान सक्छ। विभिन्न असरहरू हटेर जान सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ भने समय राम्रो नै मान्न सकिन्छ। आज तुला राशि हुनेले कलेजी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, अवश्य राम्रो हुन्छ। आफ्ना कमी कमजोरीको फाइदा उठाउन खोज्नेहरूबाट अलिकति बचेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। कृषि क्षेत्रमा हुने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय सामान्य राम्रो नै मान्न सकिन्छ। आज अलिकति आफू जोसिलो हुनुपर्ने, जागरुक हुनुपर्ने दिन रहेको छ भने तपाईहरूले चाहिँ छर छिमेकी आदिसँग चाहिँ केही रायहरू लिनुपर्ने अथवा केही सहयोग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। पूर्ण आत्तिनु चाहिँ पर्दैन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवता काल भैरव। आजका दिनमा ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
आजको दिन आजको समय तपाईहरूको राशि वृश्चिक हो भने कस्तो रहला त भन्दा आज तपाईहरूले अलिकति कार्यक्षेत्रमा व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। व्यस्त रहँदा रहँदै थोरै शरीरमा कमी कमजोरीको अनुभूति हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूले कुनै पनि कामहरू प्राप्त गर्नुभएको छ भने यो फल तपाईहरूलाई मिल्न सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आठौं भावमा चन्द्रमा रहे तापनि अन्य ग्रहहरूको प्रभाव सकारात्मक चाहिँ देखिएको छ, तर पनि केही न केही प्रभाव पर्न सक्छ। मन विचलित हुन सक्छ, वैराग्यका भावनाहरू मडारिन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्थाहरू आउन सक्छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई यदि छोड्नु भएको छ भने त्यसको स्मरण आफूलाई हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने विशेषतः आज आत्मबल बढाएर अगाडि बढ्नुपर्छ। तपाईहरूलाई केही राम्रो हुन सक्छ। ज्ञान र चिन्तन आज उपयोगी बन्न चाहिँ सक्छ। अलिकति आफूले चिन्तन मनन गरेर अगाडि बढ्नुपर्छ र ज्ञान आफूसँग केही छ अथवा सिप छ भने त्यसको प्रयोग गरेर अगाडि बढ्नुपर्छ। यो यो भयो भने आफूलाई राम्रो हुन्छ। मान प्रतिष्ठा सामाजिक मर्यादामा चाहिँ पूर्ण आँच आउँछ भन्ने खालको दिन चाहिँ होइन, तर हेलचक्रै पनि ज्यादा गर्नु हुँदैन। आजका दिनमा तपाईहरूले छोराछोरी आदिबाट चाहिँ केही सुख र सन्तोष प्राप्ति भएको महसुस पनि गर्न सक्नुहुन्छ भने उनीहरूका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने, उनीहरूलाई चाहिँ आफूले समय दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रहरूबाट धेरै ठुलो लाभ त नमिल्ला, तर पनि सामान्य आफूलाई उपलब्धि हुन सक्ने सम्भावनाहरू रहनेछ। बन्धुबान्धव अथवा टाढिएका कोही पनि चाहिँ दाजुभाइहरू छन् भने उनीहरूबाट सामान्य खुसीका खबरहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। माया प्रेमका वातावरण आज तपाईहरूका लागि बन्नेछ। प्रेमी प्रेमिका हुनुहुन्छ भने केही तपाईहरूका विचारहरू मिल्न सक्छ, तर आज आफूले घमण्डीपन र रिसलाई चाहिँ अवश्य पनि त्यागेर अगाडि बढ्नुपर्छ। एकोहोरो जिद्दीपनालाई त्यागेर अगाडि बढ्नुभयो भने मात्र आजको दिन तपाईहरूले राम्रो बनाउन सक्नुहुनेछ। र आज तपाईहरूले चाहिँ पति पत्नी हुनुहुन्छ भने तपाईहरूले पनि विशेष यही फल प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ जुन प्रेमी प्रेमिकालाई मिलेको थियो। आज विशेष शैक्षिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य अनुकूल मान्न सकिन्छ। आज दिमाग ख्याएर अगाडि बढ्नुपर्छ, ज्ञान आर्जनका लागि प्रयास गर्नुपर्छ, सामान्य राम्रो तपाईहरूलाई हुन सक्छ। आजका दिनमा गुलाबी रङको ज्यादा प्रयोग गर्नुपर्छ। तपाईहरूले गुरुजन अथवा अभिभावक अथवा साथीभाइ आदिले चाहिँ केही उपयोगी साथ र उपयोगी सल्लाह तपाईहरूलाई दिन सक्ने सम्भावनाहरू रहन्छ। त्यो साथ र सल्लाहको चाहिँ व्यवस्था तपाईहरूले नगर्नुहोला। आज तपाईहरूले आहार विहारमा अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्नु नै राम्रो हुनेछ। दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने त्यस्तो साह्रो नराम्रो समय होइन। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो चाहिँ होइन, तर यदि सरकारी क्षेत्रमा हुनुहुन्छ र राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने ज्यादा सतर्क रहनुपर्ने दिन रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ आजको गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः यो रहनेछ। कम्तीमा 23 पटक यो मन्त्रलाई जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज मान सम्मानमा केही वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज प्रियजनसँग केही रमाइलो गर्न मन लाग्ने हुन सक्छ। तपाईहरूलाई विशेष तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थानी धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिलिरहेको अवस्था छ। केही अनुकूल समय तपाईहरूका लागि मान्न सकिन्छ। मनका विविध विकारहरू चाहिँ हटेर जान सक्ने सम्भावनाहरू रहन्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ। परोपकारको भावनालाई जागृत गरेर अगाडि बढ्नुपर्छ, तपाईहरूलाई राम्रो हुन्छ। तर्क वितर्क बहस आदिबाट आफूले लाभ लिन सकिन्छ, तर कुनै पनि मुद्दा मामिला झै झगडा आदिमा आफूले होमिनु चाहिँ राम्रो हुँदैन। आजका दिनमा संयम हुन सके दिन राम्रो आफूले बनाउन सकिन्छ। मान्यजन, हाकिमवर्ग, मातापिता, विशिष्ट व्यक्तिहरूको साथ र सहयोग आफूले जुटाउन सकिन्छ। आफू अलिकति राम्रो बनेर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। प्रेम जीवन र दाम्पत्य सुख तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। आज साझेदारी रूपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ अथवा केही टिमहरू निर्माण गरेर आफू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा विशेष परदेशमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। आज दिनको सुरुवातमा सामान्य आलस्य र थकानको महसुस नै हुन सक्छ, तर दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जानेछ। अवश्य पनि तपाईहरूका लागि खानपिन र मनोरञ्जनका लागि चाहिँ आज आफूले सामान्य खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज ज्ञानमूलक क्षेत्रमा तपाईहरूको आकर्षण बन्न सक्ने दिन पनि रहेको छ। तपाईहरू दूरदराजमा हुनुहुन्छ भने अलिकति घर परिवारका सदस्यहरूको ज्यादा याद आउन सक्ने, माया मोहले सताउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरू चाहिँ जस्तै पशु चौपाया दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य तपाईहरूले चाहिँ केही लगानी गरेर अगाडि बढ्नुपर्छ कि भन्ने खालको सम्भावना पनि रहन्छ, तर नयाँ क्षेत्रमा चाहिँ लगानी नगर्नुहोला, पुरानै कार्यमा चाहिँ लगानी गरेर अगाडि बढ्नु राम्रो हुन्छ। आँटेका काममा साथीभाइ इष्टमित्र आदिले अवश्य पनि आफूलाई साथ दिन्छन् भन्ने खालको दिन रहेको छ। आफ्नो जीवनशैलीमा केही परिवर्तन आउन सक्ला, भौतिक साधनहरू जुट्न सक्ने सम्भावनाहरू पनि रहनेछ आजका दिनमा। विशेषतः तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले सन्तान सुख प्राप्त गर्न सक्ने सम्भावना, सन्तानका कुनै पनि क्षेत्रहरूलाई चाहिँ आफूले सुधार गरिदिन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज तपाईहरुले चाहिँ अलिकति सुन्तले रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। छात्र छात्रा हुनुहुन्छ अथवा अन्य व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईहरुलाई केही न केही राम्रो हुन सक्छ। आज राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य लाभ उठाउन सक्ने दिन चाहिँ हो, तर अलिकति तपाईहरुले राजनीतिक क्षेत्रमा र सामाजिक क्षेत्रमा रहनेहरूले बेलुकाको समयमा थोरै सतर्क पनि रहनुपर्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। ओम शिवाय नमः। यो कार्यसिद्धि मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै तपाईहरु कुनै पनि काममा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा कुनै पनि विवादास्पद कामहरूमा अल्मलिनु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। आफूले कामहरूबाट लाभ लिन सकिन्छ, तर आफ्ना कामहरूमा सामान्य केही न केही झन्झटहरू आउन सक्ने दिन पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आज छैटौं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आज मनका विकारहरूलाई हटाएर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि पनि रहनेछ। पराक्रम र प्रसिद्धि भने बढ्नेछ। आज शत्रु पक्ष भने कमजोर हुन सक्ने दिन रहेको छ र तपाईहरुले हाँके ताकेका सामान्य कामहरूमा नजिकका इष्टमित्र आदिले पनि केही साथ आफूलाई दिन सक्ने सम्भावनाहरू रहनेछ। आफूले सोच्दै नसोचेका क्षेत्रहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। मावली पक्षबाट अथवा मातृपक्ष आदिबाट आफूले केही सहायता लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरुलाई राम्रो हुनेछ भने आज भाइ बहिनी आदिले पनि केही सन्तुष्टि तुल्याउनेछन् तपाईहरुलाई भन्ने खालको दिन रहेको छ। केही सम्बन्ध राम्रो छ भने अवश्य पनि तपाईहरुलाई अझ राम्रो भएर जान्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज दीर्घकालिक फाइदाका लागि गरिएका प्रयासहरू सफल हुन सक्ने दिन पनि रहेको छ। आज तपाईहरुले अलिकति खानपिनका परिकारहरूलाई सुधार गर्नका लागि चाहिँ आफू जागरुक हुन सक्ने दिन पनि रहेको छ भने प्रयासमा अवश्य पनि सफलता तपाईहरुलाई मिल्न सक्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज विगतको समयमा भन्दा सामान्य आम्दानीमा बढोत्तरी हुन सक्ने दिन पनि रहेको छ। यदि तपाईहरू आफ्ना काममा खट्नु भएको छ भने आजका दिनमा विशेष धार्मिक क्षेत्रहरूमा मन आकर्षित हुन सक्छ भने पारिवारिक जीवन समेत सामान्य सुखमय र सन्तोषप्रद रहन सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज कसैसँग केही कुराको सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। छात्र छात्रा विद्यार्थीवर्ग आदिका लागि पनि समय नराम्रो होइन। आजका दिनमा तपाईहरूले केही समय सुधार भएको महसुस गर्नुहुन्छ। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ। आज तपाईहरूको जीवन सङ्घर्षपूर्ण रहन सक्ने दिन पनि हो, तर पनि लाभ आफूले लिन सकिन्छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुहोला र गोप्य कुराहरूलाई गोप्य राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। दूरदराजमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, कतै टाढा हुनुहुन्छ भने अवश्य पनि तपाईहरूलाई लाभ मिल्न सक्छ। घर परिवारका सदस्यहरूबाट पनि आफूलाई केही न केही खुसी महसुस हुन सक्ने सम्भावनाहरू रहनेछ। गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो होइन। फेरि आजका दिनमा विशेष तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज केही न केही तपाईहरूलाई लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ, तर मेहनत भने आफूले अवश्य पनि जरुर गर्नै पर्छ। तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा आफूले मेहनत गर्नुपर्छ। ईर्ष्या गर्नेहरूले सामान्य सताउन सक्छन्, तर नआत्तिनुहोला, आश मारेको कामहरू पनि बन्न सक्छ, नतिजाहरू सकारात्मक देखिन सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। त्यसैले नआत्तिनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता सरस्वती। आजको कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आज चुनौतीभित्र अवसरहरू खोज्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। लाभ र हानि एकैसाथ तपाईहरूलाई प्राप्त हुन सक्ने दिन पनि हो, तर विचलित पटक्कै पनि नहुनुहोला। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा छ। कार्य नाश भन्ने फल चन्द्रमाबाट मिले तापनि अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएको छ। त्यसैले घरिघरि मन चञ्चल चाहिँ हुन सक्छ। कुनै पनि नयाँ कार्यहरूमा अगाडि गर्दाखेरि चाहिँ आफूलाई हानि हुन सक्छ, तर पुराना कार्यहरूबाट पनि आफूले लाभ लिन सकिन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। आज मिष्ठान्न भोजन प्राप्तिका लागि आफू अलिकति ज्यादा जागरुक हुन सक्ने सम्भावना अथवा खानपानका परिकारहरू बनाउनका लागि चाहिँ आफूले खट्न सक्ने, अलिकति समय दिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने कुनै पनि कार्यहरूप्रति आफू जागरुक अवश्य पनि हुन सक्ने दिन रहेको छ। बोलीको केही प्रभाव पनि बन्न सक्छ तपाईहरूको। ज्यादा हेलचेक्राइ गर्नु भएन, महत्त्वपूर्ण ठाउँमा चाहिँ अलिकति गम्भीरै बनेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूले चाहिँ बोलीका भरमा केही कामहरू बनाउन सक्नुहुन्छ भने आफन्तहरूले पनि तपाईहरूको प्रशंसा गर्न सक्ने, तपाईहरूको क्षमताको कदर गर्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आज जोसिलो कुनै पनि कार्यहरूमा अगाडि बढ्न सक्ने दिन हो भने जोखिम मोल्ने कामहरूमा चाहिँ अगाडि नबढ्नुहोला। विशेष तपाईहरूले आज चेलीबेटी, कुटुम्ब पक्ष आदिका कुनै पनि कामहरूमा आफूले समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। उनीहरूका कुनै पनि समस्याहरूमा चाहिँ पहिलेदेखि नै तपाईहरू लागि परिराख्नु भएको छ भने समस्याहरूलाई हल गर्न सक्ने दिन पनि रहेको छ भने बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूबाट आफूले लाभ उठाउन सकिन्छ। पूर्ण समय विपक्ष तपाईहरूको चाहिँ होइन भन्ने खालको दिन रहेको छ। आज आर्थिक लगानी बढाउनका लागि चाहिँ नयाँ क्षेत्रमा त्यति अनुकूल दिन चाहिँ होइन। तपाईहरूले चाहिँ विशेषतः आज कारोबार गर्दै हुनुहुन्छ आर्थिक हो भने यसमा अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। र आजका दिनमा तपाईहरूका प्रशंसकहरू बढ्न सक्ने दिन चाहिँ हो। तपाईहरूको कामको प्रशंसा पनि हुन सक्छ भने सहयोगीहरूले समेत तपाईहरूलाई केही न केही हौसला दिन सक्ने सम्भावनाहरू रहनेछ। हरेक क्रियाकलापहरूमा फड्को मार्न आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ भने रोकिएको चाहिँ केही सम्पत्ति फिर्ता हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यसका लागि आफूले केही प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। आजको दिन अनुकूल भएको कारणले गर्दा अलिकति प्रयास साध्य दिन भएका कारणले गर्दा प्रयास अवश्य पनि गर्नुहोला। आजका दिनमा तपाईहरूले चाहिँ कुनै पनि ठुल्ठुला सभा समारोह आदिमा भाग लिनु राम्रो चाहिँ हुँदैन, तर पनि धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज सामाजिक अभियानमा लाग्ने व्यक्तिहरूका लागि निकै नै राम्रो मौका मिल्न सक्ने सम्भावनाहरू रहनेछ। प्रतियोगितात्मक कुनै पनि क्रियाकलापहरूबाट आफूले हार खानुपर्छ भन्ने खालको दिन तपाईहरूको चाहिँ होइन। विशेष लाभयुक्त समय तपाईहरूका लागि रहनेछ। छात्र छात्रा आदिका लागि पनि समय राम्रो छ। आज ध्वासे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता दुर्गा देवी। आजको कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै तपाईहरूले अगाडि बढ्नुहोला। अवश्य पनि अशुभताहरू हटेर जान सक्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज आवेशमा आएर हतारमा कुनै पनि निर्णय तपाईहरूले नगर्नुहोला। कसैलाई निर्णय दिँदाखेरि पनि आफूले थोरै विचार पुर्याउनुपर्छ, नत्र समस्या निम्तिन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थानी कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ, तर अन्य ग्रहहरूको प्रभाव भने तपाईहरूका लागि सकारात्मक देखिएको छ। त्यसैले आज व्यवहारमा सामान्य सजग भएर अगाडि बढ्नुहोला, धैर्य धारण गरेर अगाडि बढ्नुहोला। पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। व्यावहारिक बन्नुपर्छ। आज तपाईहरूले व्यावहारिक क्षेत्रमा मन आकर्षित गरेर अगाडि बढ्नुपर्छ। यो भयो भने राम्रो हुन्छ र आफ्नो मेहनत र प्रयास अनुसार, निरन्तरताको मेहनत अनुसार तपाईहरूलाई लाभ मिल्न सक्छ दिन ढल्किँदै जाँदा र त्यसै त्यसै मन फुरुङ्ग हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज कसैले तपाईहरूलाई उक्साउन सक्छन्, त्यसमा चाहिँ थोरै विचार पुर्याउनुहोला। ज्यादा आशा देखाउन सक्छन्, धेरै तपाईहरूले आशावादी बन्नु पनि राम्रो हुँदैन। ठुल्ठुला इच्छा आकांक्षाहरू बोकेर अगाडि बढ्नु पनि राम्रो हुँदैन। तर पनि विगतको समयमा भन्दा अलिकति मेहनत गरेर अगाडि बढ्नुभयो भने तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज दैनिक कामकाजमा समेत तपाईहरूलाई केही लाभ हुन सक्छ। आफन्त मित्रहरूसँग तपाईहरूले केही रमाइलो गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने घर परिवारमा पनि पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। तर आज एका बिहानैको समयमा चाहिँ तपाईहरूले फेरि घर परिवारका सदस्यहरूलाई चाहिँ सम्झाउँदाखेरि आफै नराम्रो हुनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तर दिन ढल्किँदै जाँदा केही समय सुधार पनि हुन सक्छ। आज रोजगारी आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य लाभयुक्त समय मान्न सकिन्छ। सरकारी पद ओहदामा हुनुहुन्छ भने चाहिँ अलिकति तपाईहरूले ज्यादा मेहनत गर्नु पर्ला। आज प्रतिष्ठित काम गर्ने मौका मिल्न सक्छ। आत्मविश्वास बढ्न सक्ने दिन पनि रहेको छ भने विशिष्ट व्यक्तिहरूलाई प्रभावित बनाउन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। र आज कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा काम गर्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने दिन पनि रहेको छ। आज मनपर्ने वस्त्र, अलङ्कार आदि आफूले खरिद गर्दै हुनुहुन्छ भने चाहिँ मोलतोल गर्न भने नबिर्सनुहोला। आज तपाईहरूले विशेष दूरदराजमा हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्छ, घर परिवारका सदस्यहरूको यादमा चाहिँ समय व्यतीत गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरु छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्छ, मेहनत गरे अनुसार सफलता मिल्छ। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। र आज विशेष गोप्य कुनै पनि कुराहरू छन् भने गोप्य नै राखेर अगाडि बढ्नुहोला, त्यो भयो भने तपाईहरुलाई राम्रो हुन सक्छ। मेहनत गर्दा केही जटिल ठानिएका कामहरू पनि सम्पादन हुन सक्छ भन्ने खालको दिन हो आज, त्यसैले नआत्तिनुहोला, तपाईहरुले मन विचलित नबनाउनुहोला, प्रसन्न बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट राशि, इष्टदेवता भगवान गणेश। आजको कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै तपाईहरुले कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा जरुर लेख्न नभुल्नुहोला। प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर पनि गर्न सक्नुहुनेछ। आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राम।